सरकारले सार्वजनिक गरेका 100 नयाँ पर्यटकीय गन्तव्यको सूचीमा रहेको महावु क्षेत्र जति प्रचलित छ त्यत्तिकै प्राकृतिक सौन्दर्यताले श्रृङ्गारिएको पनि छ। समुद्री सतहदेखी करिब 4200 मिटर उचाइमा रहेको दैलेख जिल्लाकै अग्लो स्थानमा अवस्थित महावुधाम प्रचार प्रसार तथा संरक्षणको पर्खाइमा रहेको छ। एक रिपोर्ट।
श्रावण शुक्ल पूर्णिमाका दिन ठूलो मेला लाग्ने महावु धाम कालीकोट र दैलेखको सीमामा अवस्थित छ। दैलेख जिल्लाको सबैभन्दा अग्लो स्थान महावु लेकको पाटनमा अवस्थित यस श्री शिवधाम महावुको दर्शन गरी मनोकामना पूरा हुने विश्वासका साथ भक्तजनहरू भेला हुने गर्दछन्।
यसको इतिहास भन्नुपर्दा लगभग यो 1000-2000 वर्ष अघिका इतिहासका कुराहरू त्यति हामीलाई थाहा छैन, होइन? 2000 वर्ष अघि यो शिवजी यस ठाउँमा उत्पादन भएका हुन्। उत्पादन भइसकेपछि यो हामी यहाँ ब्राह्मणहरू, दैलेख भुर्तीका आचार्यहरू, उहाँहरू र हामी संयुक्त मिलेर यसको पूजा गर्छौँ।
दैलेख सदरमुकामबाट करिब 5 घण्टा लगातार गाडीको यात्रा र एक दिनको पैदल यात्रापछि पुगिने महावु क्षेत्र सडक सञ्जालसँग जोडिएको भए पनि सडकको स्तरोन्नति भने हुन सकेको छैन। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सडक स्तरोन्नतिका साथै धर्मशाला लगायत अन्य पूर्वाधारहरूको विकास गर्नुपर्ने दर्शनार्थी भक्तजनहरूको भनाइ छ।
पुरानो किंवदन्ती अनुसार हिन्दू धर्मावलम्बी लगायत एउटा हाम्रो प्राचीन कुलदेवता महावै जगन्नाथ अनि महाकाल लगायतका विभिन्न किसिमका देवताहरूको पूजन।
दैलेखको महावु गाउँपालिका, नौमुले गाउँपालिका र कालीकोटको महावै गाउँपालिकाको सीमा क्षेत्रमा अवस्थित यस पवित्र धार्मिक स्थलको संरक्षण तथा व्यवस्थापनका लागि चालु आर्थिक वर्षमै रकम छुट्याएको र आगामी दिनमा गुरुयोजनाका साथ तीनवटै गाउँपालिकाहरू महावु धाम संरक्षणका लागि ठोस कदम चाल्ने नौमुले गाउँपालिकाका अध्यक्ष भदे बुढा मगरले बताउनुभयो।
यो पर्यटक स्थलहरू आउनुभएको पर्यटकहरू उहाँहरूको लागि एउटा बस्न खानको लागि एकदम समस्या भएको कारणले यो प्रत्यक्ष रूपमा म आफै यहाँ आएको कारणले मैले के भन्न चाहन्छु भन्दा यहाँ खानेपानीको व्यवस्था र यहाँको बस्नको लागि एउटा धर्मशालाको लागि मैले तत्काल हिजो पनि एक दुईजना साथीहरूसित भनिसकेको छु र 25-30 लाख रुपियाँ तत्काल मैले कार्यपालिका निर्णय गराएर मैले एउटा यहाँ धर्मशाला बनाउने मैले एउटा सोच गराएको छु।
महावु धाममा ढुङ्गाबाट उत्पन्न भएको शिवलिङ्ग सबैभन्दा पहिले दैलेख भुर्तीका गर्ग गोत्रीय आचार्य ब्राह्मण कुलका एकजना लाटो गोठालोले भेटाएको भन्ने किंवदन्ती रहेको छ।
धार्मिक स्थल महावु क्षेत्र दर्शनार्थीहरूको भरिभराउ हुँदै गर्दा पनि यहाँ दैलेखका विशेष गरेर यो केन्द्रबिन्दुसँग सम्बद्ध रहेका महावु गाउँपालिका, नौमुले गाउँपालिका र कालीकोटको महावै गाउँपालिकाले यसको व्यवस्थापनतिर ध्यान दिन सकेको छैन। आगामी दिनहरूमा यसको व्यवस्थापनमा ध्यान दिन सक्ने हो भने साँच्चीकै महावु क्षेत्र एक पर्यटकीय क्षेत्र बन्नेमा दुई मत छैन। टिभी टुडे समाचारको लागि महावु सहकर्मी झलक गिरीका साथ दिपेन्द्र कार्की बस्ताकोटी, महावु क्षेत्र, दैलेख।